हजुर हो। ए हो कि जस्तो त लागिरहेको थियो मलाई। देखाइन। अनि त्यसपछि मैले आज अफलाइन चाहिँ गरेको छैन। टोटल इन्कम चाहिँ आज मेरो यति नै भयो। पानी त वाइल्डै पऱ्यो यार। हस्, thank you. हुन्छ। सबभन्दा बढी अब काठमाडौँमा कल्चरहरू, पुरानो कल्चरहरू जोगाउने भनेको चाहिँ नेवारी समुदाय नै छन् क्या। 100। ए हस्, thank you. हुन्छ। ल यार, 50 रुपिस टिप्स दिनु भइरह्यो म्यामले त। र चाहिँ मोबाइल चाहिँ यही हो है, यामाहा लिभको कम्पनीकै बाइक। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज चाहिँ घरबाटै भ्लग स्टार्ट भइसक्यो। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 8:15 भइसकेको छ बिहानको। म चाहिँ भर्खरै यहाँ अब उठेर फ्रेस भएर अनि त्यसपछि अब राइडतिर निस्किनु पऱ्यो भनेर लागेको। तर यहाँ हेलमेटको ताल हेर्नु न यहाँ, ए बा, हिजो हामी उता विष्णुद्वार झरना गएको थियौँ नि त। अनि त्यसपछि यहाँ सबै त्यो आउँदाखेरि पानीले सबै हिल्लै हिलो लागेको छ क्या। अनि मैले गोप्रोहरू सबैहरू क्यामेराहरू चाहिँ निकालेर राखेको थिएँ। अब चाहिँ यो सेटअप गरेर अब चट्ट लगाएर राइडतिर निस्क्यौँ। अब आज मेरो मेन कामहरू चाहिँ के के छ भन्दाखेरि हाम्रो कालीको सर्भिसिङ गर्नुपर्ने छ होइन बाइकको। अनि त्यसपछि अर्को कुरा भनेको अब हेर्दैछौँ दुई तिनवटा कुराहरू छ। अनि त्यसपछि अब यहाँ
A few moments later.
So welcome boys है। म चाहिँ अहिले ठ्याक्कै अब मोटो ब्लगमा आइसकेँ राइडमा। मेरो फर्स्ट राइड पनि एउटा 100 भइसक्यो यार। जानुपर्ने चाहिँ हामी उता मिलन चोक बानेश्वर छ, 200को राइड छ। सर पो अब कहाँनिर हुनुहुन्छ भन्ने कुरा अब मैले डाटै खोलेर। हजुर हो।
यो चौरको बाटो जानु, एउटा पेन पनि बोक्नु छ।
ए हुन्छ हुन्छ, भयो यहीँनिर हो, ठ्याक्कै अफ भइदिरहेको। ल बिस्तारै झरौँ। अनलाइन हो र?
हजुर,
अनलाइन पेमेन्ट गर्ने हो र भनेको?
चेक गर्नु, पैसा आउँछ, क्यास भए क्यासै। कति भएको?
200। ए हस्, thank you. हुन्छ। म्यामको लोकेसन चाहिँ अलिक कन्फ्युज रहेछ क्या। यहाँ फलामको पुल अगाडि आउनु भन्नुभएको थियो, कहाँनिर हो त? फलामको पुल त यही हो, खोइ त कता हुनुहुन्छ त? फलामको पुल त यहीँ छ त। हेलो हजुर, यहाँ एउटा हरियो फलामको पुल छ नि, त्यहाँनिर छु म। झोला बोक्नु भएछ हौ यता पारी। अँ पारी यता हेर्नु। हुन्छ। हाम्रो म्याम चाहिँ उता पारी हुनुहुँदो रहेछ यार। ल केएमसी चल्दिउँ अब। स्टार राइड पनि हानिदिउँ। म्यामले चाहिँ हस्पिटलमा केही लान आँटे जस्तो छन्। केएमसी होइन त?
केएमसी हस्पिटल शिला मगरको।
बसौँ बसौँ।
एकताल यो समाइदिनु त, म यहाँ यसो चढ्छु, मिल्छ?
हुन्छ हुन्छ। ए बिस्तारै। ए।
माथि नै टेकेर झर्नु न, सजिलो हुन्छ हजुरलाई।
यहाँ खरमस
एकैछिन ल, म समाइदिन्छु नभए।
खरमस झऱ्यो भने कुद्छ।
ए एकैछिन है। ओके सर, म्याम, हस् धन्यवाद। सो ल यार, म के अरे हाम्रो लास्ट म्यामलाई त्यहाँ केएमसी हस्पिटल छोडेपछि चाहिँ यता अलिकति तलपट्टि आइथिएँ। अनि फेरि मलाई एउटा राइड आइछ, जानुपर्ने चाहिँ उता सामाखुसीबाट अलिक तलपट्टि छ। राइडको प्राइस चाहिँ मिठै छ, 150 रुपिसको। अब चाहिँ लोकेसनमै गएर भेट्छु ल। ल लोकेसनमा नि आइ त पुगियो। म्याम कता हुनुहुन्छ त अब? मरिजाऊ मरिजाऊ। उहाँ हो क्या? म्याम अगाडि नै हुनुहुन्छ जस्तो भने जस्तो लाग्यो। हजुर हो, श्रेया हो?
कुन ड्राइभ हो? हजुर, श्रेया।
ए
यो लाजिमपाटमा होला है?
हजुर, ए हुन्छ,
लाजिमपाट जाने होइन? हुन्छ, बिस्तारै चलाऊँ है।
हस् हस् म्याम। ल न हाँडी गाउँमा त के के भइरहेको रहेछ त।
अहिले त हरेक शनिबार नै हुन्छ होइन?
हजुर, यो महिनाभरि फेस्टिभल भइरहन्छ।
जात्राहरू।
हजुर, जात्रा, बिस्कट जात्रा, जिब्रो छेड्ने जात्रा हाम्रो उता भक्तपुरतिर चाहिँ त्यस्तो हुन्छ। अब
हिजो सिन्दुर जात्रा हुन्थ्यो त्यो।
त्यस्तै त्यस्तै के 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 हुँदै भइरहन्छ।
राम्रो हो, कल्चर मेन्टेन गर्नु पऱ्यो नि।
अब कल्चर जोगाउनु भनेको हाम्रो यो नेवारी समुदायहरूले बढी जोगाउँछन्, अरूहरूको त गइसक्यो अब बिस्तारै बिस्तारै। सबभन्दा बढी अब काठमाडौँमा कल्चरहरू, पुरानो कल्चरहरू जोगाउनु भनेको चाहिँ नेवारी समुदाय नै छन् क्या, अरू चाहिँ छैनन्।
को पनि भयो, अरूहरूको छ, त्यति धेरै छैन, तर कम्पेरिटिभली आफ्नो समुदायमा भए पनि कम्युनिटीको चाहिँ धेरै।
अँ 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 नेवारी कम्युनिटीको चाहिँ धेरै नै छ रेस्पेक्ट त्यसको लागि चाहिँ सबै नेवारीहरूलाई। हजुर ल लोकेसन त यहीँको रहेछ,
हजुर, उतै छ है।
उ यता भित्र हो कि जस्तो लाग्यो मलाई। शान्ता नेपाली प्रोडक्सन रहेछ होइन
शान्ता नेपाली प्रोडक्सन हो, तर उहाँले यस्तो चाहिँ लेख्नु भएको छैन होला।
स्टुडियोको नाम। अलि एक स्टेप मात्रै भित्र छ लोकेसन चाहिँ। ऊ यो घर होला सायद, यो घर हो कि यो घर होला।
अँ, यही नै हो, यही नै हो जस्तो लाग्यो मलाई पनि। हुन्छ, हाम्रो कति भयो?
हजुर हाम्रो 150।
150 भयो है।
हजुर
हस् त ल, thank you so much. होइन, आएछ भने गर्नु होला हामी है।
हस्, thank you ma'am. हुन्छ हस्। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामले चाहिँ हाम्रो के अरे फिल्म इन्डस्ट्रीहरूको त्यो के अरे इन्टरभ्यूहरू लिनुहुँदो रहेछ क्या, यो के अरे फिल्म बनाउनेहरू, फिल्म मेकरहरूसँग, अनि त्यसपछि ह्यानत्यानहरूसँग। आज चाहिँ एकजना म्यामसँग इन्टरभ्यू लिन आउनु भएको रहेछ। ल सो ल अब फेरि एउटा हामीलाई उता हाँडी गाउँको राइड आयो है। राइडको प्राइस चाहिँ 100 छ, नजिकै छ, राम्रो प्राइस आएछ यार। आज खोइ प्यासेन्जरहरूले बढाएर राखेको हो कि के हो, प्राइस चाहिँ राम्रै आइरहेछ जे होस्। हिजो झन् न्यु इयरमा बवाल प्राइस आएको थियो होला, अब घुम्न गइयो, ठिकै छ। म बाहिर छु रोडमा। हजुर हजुर, कल गरेर सोधेको तपाईँको, म यता भित्र छु, तपाईँ कहाँ हुनुहुन्छ अरे? म यहाँ बाहिर रोडमा छु भन्दा नि भित्र त आउनु।
तपाईँ हो?
ए हजुर हो, म्याम आइसक्नु भएछ। रिमा होइन त?
अँ, तिनै हो। फेरि कसले चल्दैछ?
वाकिङ वान साइड वाकिङ कि
हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी बस्नुहोस्।
म वान साइडै बस्छु ल।
हुन्छ हुन्छ भयो। तर फेरि समाउनु है, वान साइडमा त फेरि प्ल्याट टेप।
होइन, त्यो साइडै बस्छु होला, अप्ठ्यारो हुन्छ अलि अलि यता बस्नु न,
ल ल
अनकम्फर्टेबल भयो अहिले।
वान साइडमा फेरि इमर्जेन्सी ब्रेक हान्दा लड्छ क्या मान्छेहरू। ल चल्दै
त्यो रोक्नु
यहीँनिर।
अगाडि अगाडि बाइक
ए ल
सबैजना आइसक्यो। कति भयो सर?
100।
लिनुहोस् तपाईँलाई गिफ्ट ल।
ए हस्, thank you. हुन्छ ल यार, 50 रुपिस टिप्स दिनु भइरह म्यामले त। सो बोइज, म चाहिँ अहिले यता चावलतिर छु है, भर्खरै खाना खाइयो। अब चाहिँ हाम्रो कालीको सर्भिसिङ गर्नु जाउँ उता दक्षिण ढोका साथीहरूकोमा सर्भिस सेन्टर। अनि अब के हुन्छ, कति टाइम लाग्छ है त्यो अनुसारै अब फिक्स हुँदैन नि त, कहिले टाइम लाग्दिन्छ, कहिले अब केटाहरू छैनन् भने एकैछिन हुन्छ। आज फेरि के अरे न्यु इयरको सेकेन्ड दिन प्याक हुन्छ कि खै के हुन्छ। अनि मलाई एउटा राइड आएको छ क्या चामुण्डा गेटसम्मको, त्यही एक सय गरेर जान आँटेको। हाम्रो दाइ चाहिँ कता हो? ल यार दाइलाई पनि भेटियो, ऊ यहाँनिर रहेछन्। चामुण्डा गेट है, चामुण्डा गेट। ल चल्दिस। उस त हस् त 80 रुपिस सर, 80।
हजुर यति हो।
हजुर हस् धन्यवाद। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ जाउँ सिधै सर्भिस सेन्टरतिर सर्भिसिङ हान्नलाई। अब सिधै उतै गएर भेट्छु ल म तपाईँहरूलाई। सो ल फाइनली यता दक्षिण ढोका सर्भिस सेन्टर चाहिँ आइपुगियो है। अब बाइकमा सर्भिस हानिदिउँ। कति धेरै सर्भिसिङ गर्दो रहेछ भन्नुहुन्छ भन्दाखेरि जसको बाइक गुड छ त्यसको बाइक बढी सर्भिसिङ हुन्छ भनौँ। हाम्रो दाइ झन्डै ठोकेर मरेको हो। के छ विशाल? ए बा टोलीहरू त। सो काम चाहिँ सुरु भइसक्यो है। मैले चाहिँ के भन्नलाई रेकर्ड गरेँ भन्दाखेरि यो के अरे मोबिल चाहिँ यो यामा ल्युबको युज हुन्छ क्या। यसको 1200 कि कति भाइ?
1265 छ।
1265,
म सोधेँ ओ विशाल दाइ कति यसको? 1265।
1255। अनि त्यसपछि एयर फिल्टर के अरे ओइल फिल्टर।
यसको कति हो?
प्राइस भन्नु पर्दैन मलाई यसको चाहिँ भन्नु एउटाले सोधेको थियो क्या, कुन चाहिँ युज गर्नुहुन्छ भनेर सोधेको थियो क्या। अनि त्यही भएर अनि त्यही भएर चाहिँ मोबिल चाहिँ यही हो है, यामा ल्युबको कम्पनीकै बाइककै मोबिल हो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको यो फिल्टर, यसको चाहिँ प्राइसहरू चाहिँ अलिक थाहा भएन मलाई। त्यो फिल्टरको चाहिँ के अरे मोबिलको चाहिँ प्राइस चाहिँ तपाईँको 1255 रहेछ। हेनतेन गरेर तपाईँको त्यही 2-3 हजार, 3000 जति आउँछ होला सायद, 3000 जति आउँछ होला। कस्तो ब्लर आयो यार क्यामेरा। ल अब यो सर्भिसिङ गरौँ। ल फाइनली हाम्रो सर्भिसिङ सकियो है। बाइक चाहिँ अहिले यस्तो देखिरहेछ, काली राम्रै देखिरहेछ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 2 बज्यो। अब चाहिँ घर गएर गोप्रोहरू चार्ज गरौँ, मोबाइलहरू चार्ज गरौँ, अनि त्यसपछि म 4-5 बजीतिर निस्किन्छु ल। अब चाहिँ घरतिर फरार छोरो।
3 hours later.
सो बोइज अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 5 बजेको छ है। म चाहिँ चट्ट लगाएर राइडमा निस्किसक्यो। एउटा राइड आएछ बौद्ध गेटको 95 को, तर खै यहाँ कल गर्दैछु क्या म लोकेसनमा आएर। हेलो
हेलो
हजुर, कहाँनिर हुनुहुन्छ? म लोकेसनमा आइपुगेको थिएँ म्याम।
हेलो, हजुर।
यहाँ लोकेसनमा आइपुगेको थिएँ हजुर, कहाँनिर हुनुहुन्छ?
ए हस् हस्, म आउँदैछु।
ए ल
त्यो प्रमिला स्टोरमा हो।
ल, हाम्रो म्याम चाहिँ यता साइडमा हुनुहुँदो रहेछ है। हजुर हो बौद्ध गेट। हुन्छ हुन्छ हजुर, भयो जाउँ ल। बिस्तारै झर्नु न हजुर। 95। हस् thank you. हुन्छ त, हस् thank you. हुन्छ। सो बोइज मैले यो राइड चाहिँ तपाईँको बौद्धबाट तलपट्टिबाट ल्याएको थिएँ है, त्यहाँनिर चाहिँ रेकर्ड गर्न पाएन। अनि त्यसपछि यो राइडमा चाहिँ फाइदै भयो यार, 2 किलोमिटरको 100 दिनुभयो। ल फेरि अब अर्को राइड हेरौँ चट्ट ल। सो बोइज तपाईँहरूले देख्नु भएको छ कि छैन, तर पानी परिदिरहेको यार, गाह्रो। ल एउटा छोटो मिठो 75 रुपिसकै राइड आइरहेछ है। छोटो मिठो नै राइड हानौँ क्या, फाइदा पनि हुन्छ। तर पानी परिदियो पानी परिदियो, गाह्रो छ यार अब। हजुर हो, खै पानी त भेटिँदैन कि। अँ बस्नु न, अहिले त पर्ला पर्ला जस्तो लाग्यो। त्यहाँ गाडी घुमाउनु लगाएर चाहिँ क्या, त्यही भएर ढिला भइदिएर बिच बाटोमै। यहीँतिर ल। ए पानीले त आम्मा पुरै भिजाइने, मोबाइलै भिजाइसकेको त। ल मोबाइलै छ अब पुस्नै पर्ने भयो। हजुर हस्, ए हस् thank you. हुन्छ हस्। ल यार दाजुले त टिप्स पनि दिनुभयो। पानी पऱ्यो यार पाडी, अब एकछिन साइडै बस्नुपर्ने भयो। यहाँ हेर्नु तपाईँले देखाएको छैन, बाइक पुरै भिजिसक्यो, मोबाइल पुरै भिजिसक्यो। अब चाहिँ एकछिन बसौँ नै। टिप्स पनि दिनुभयो लास्टमा। 75को राइड थियो, मैले भनेँ कि भनिनँ। ए बा अब कहाँ बस्ने त यार, एकछिन चाहिँ बस्नु पऱ्यो। ओ पैसा त यहाँ पनि रहेछ त। ल मा कहिलेको पैसा हो यो? यहाँबाट गोजीबाट निस्किरहेको पैसा त। ल एकछिन बसौँ अब, पानी पऱ्यो। सो ल यार पानी चाहिँ परेको अवस्था है। काली चाहिँ यहाँ चाहिँ पानी चाहिँ परि नै रहेको छ क्या यहाँ। एकैछिन अब क्याफेतिर चाहिँ बस्ने, एकैछिन यसो वेट गरौँ होइन, पानी रोकिन्छ कि न। पानी रोकिँदैन जस्तो त लागिरहेछ, हेरौँ नभए घरतिर चल्दैन पर्छ अब। यहाँ सबै गोप्रोहरू नि पुरै भिज्यो क्या, त्यही भएर गाह्रो। ल एकछिनमा अपडेट दिन्छु अब के हुन्छ। सो बोइज भर्खरै यहाँ पानी रोक्यो है, अनि एउटा राइड उठाएँ मैले। यो पानी पऱ्यो भएर होला डबल रेट आएको छ। एकचोटि कल गरिदिउँ म्यामलाई। जानुपर्ने चाहिँ यहीँ बौद्ध तल हो ल। हेर बाइक पुरै पानी पानी हो गई।
हेलो,
म्याम लोकेसनमा हुनुहुन्छ?
हजुर म लोकेसनमै छु।
ए हुन्छ हस् म आएँ। ल म्यामले पनि लोकेसनमै छु भनिसक्नु भयो, अब चाहिँ चल्दिउँ। हेर पानीमा त फेरि काली क्या दामी देखिन्छ नि पानीमा भिजेपछि, थाहा छ को कसलाई थाहा छैन भने ब्ल्याक छ नि त, अनि त्यही भएर मा बब्बाल देखिन्छ हौ। केटी भइदियो नि बिहे गरिदिन्थ्यो हौ हाम्रो कालीसँग त म त, जिन्दगीभर खुसी राख्ने तरिकाले। सो ल लोकेसनमा त आइपुग्यो। म्याम पो कता हुनुहुन्छ अब? फेरि दुईवटा बाटो रहेछ, कतापट्टि पो हुनुहुन्छ? हजुर हो। ए हो कि जस्तो त लागिरहेको थियो मलाई। चिसो छ?
भर्खरै पुछ्थेँ हो मैले, अनि त्यही भएर छ भने त्यहाँ कपडामा भयो। ल चल्दियौँ। हजुर स्कुल त यही रहेछ, ल यहीँ रहेछ। बिस्तारै झर्नु ल, के छैन यस्तो। हस्, thank you. So boys यार, अब चाहिँ यता नागार्जुनतिर चल्दैौँ है। यो बालाजुबाट अलि भित्र साइड पर्छ क्या अरे, ए भित्र होइन, यतै स्वयम्भूबाट अलि यता माथिपट्टि हो क्या। राइडको प्राइस चाहिँ हाम्रो 300 छ यार, राम्रो प्राइस छ यो चाहिँ, 300 रुपियाँ छ। म लोकेसनमा त आइपुगेँ। इस ठ्याक्कै स्वयम्भूबाट माथिपट्टि हो क्या।
सीता पाइला नागार्जुन हो
तपाईँ हो? ल,
है।
Valley college of technical science. बस्दा हुन्छ, बस बस। कहाँबाट जाउँ त यार अब, एउटै बाटो रहेछ। ल चल्दिउँ भए, ल चल्दिउँ अब। कतिखेर पो पुग्ने हो, 38 मिनट देखाइरहेको छ यार। यहीँ गौशाला आउँदै पानी परिसक्यो, भिज्ने भइयो जस्तो यार। मे पानी पानी हो गई, पानी चाहिँ वाइल्डै पऱ्यो, भिज्ने चाहिँ पऱ्यो होइन। ए यहाँबाट चाहिँ पऱ्यो रहेछ यार, पानी त वाइल्डै पऱ्यो यार। ल रङ्गशालामा आइपुग्यो, तर यी पानीले बब्बाले चोटिरहेको टक्ने। र बिजोक तिम्रो बुके नै भिज्यो होला यार।
लुत्तुकै भयो होला।
अघि बस्नुपर्ने रहेछ बरु, अलिअलि सानो पानी पर्दाखेरि नै। पसल छैन क्या यहाँ अब। ल एकछिन चाहिँ बसौँ
A few moments later.
अनि उल्टो बाटो सिधै हिँड्नु त यहीँ हो कि क्या हो?
हो,
यो त यता यहाँ पुगिसकेको रहेछ अघि नै, म सिधै लिएर यहीँ रोकिदिनु
यहीँ रोकिदिउँ। ए ल, यता चाहिँ अन्टीको घर ए ऊ यता यता ऊ यहाँ माथि यो देखाइरहेको छ लोकेसन।
कुन हो भ्याली कलेज हो कि यो होइन?
अँ
हजारको चेन्ज छ दाइ,
चेन्ज पुग्छ कि पुग्दैन यार, मसँग पनि थाउजन्ड थाउजन्डकै छ भने
खुल्लै
अनलाइन हुन्छ भने अनलाइन गर्दैन हुन्छ न।
अनलाइन खुल्ला 250 मात्रै रहेछ खुल्ला त्यो।
हेर त, हो र, हजारको त पुग्दैन होला नि यार,
500को नोट छैन?
छैन पह है त, नभए कति पुग्छ खुल्ला सबै गरिदिन्छु म। हाम्रो कति 300 भएको थियो होइन? ल पह है त, ए काउन्ट गर गर काउन्ट गर।
2 3 होस् दाइ।
ल हस्, thank you है त। ल राम्रोसँग। सो ल यो राइड पनि कम्प्लिट भयो। अघि चाहिँ बब्बाल पानी परेको थियो यार, त अब घरतिरको एउटा राइड खोज्नु पर्ला जस्तो। सो बोइज अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 8:20 भएको छ है। म चाहिँ यता भर्खरै त्यो लास्ट राइड कम्प्लिट गरेर निस्केको, तर अब पानीले बब्बाल गरायो क्या अघि त यार, नत्र अघि नै आइन्थ्यो। अब घरको राइड हेर्दैछु, नत्र अब घरको राइड आएन भने सिधै फरार हुनुपर्छ घरतिर, किन भन्दाखेरि पानी पर्छ जस्तो लागिरहेको छ क्या फेरि मलाई। सो ल डबल रेडमा त होइन, सिङ्गल रेडमै घरको राइड आयो टाँसीकै। अब यो मान्छे कहाँनिर छ पो, कहाँ राजु हो?
थली
ए ल
आइस भाइ चल्दैछ है।
ल चल्दैछ। म गुरुङको भाइ आयो त, म गुरुङ
मोटिभेट मात्र मात्र भन्नाले क्याची हुन्छ नि त। अनि
मन युज गर्छु क्या, त्यही भएर चाहिँ।
हजुर
ओहो सो ल अहिले चाहिँ धरहरा सुन्धारा आइपुग्यो। पानीले त रोड त चिल्लै भएको। सो ल अहिले चाहिँ कमल पोखरी आइपुगेको अवस्था। यहाँबाट भित्र चाहिँ कमल पोखरी छ क्या। यतै चेन्ज छैन मसँग, चेन्जै छैन यार, एकैछिन ल।
चेन्जै छैन मसँग।
मैले अहिले सबै चेन्ज गरिदिएँ क्या एउटालाई, त्यही भएर उसँग पनि रहेनछ। सो ल हाम्रो यो राइड पनि कम्प्लिट भयो है। मसँग चाहिँ चेन्ज अहिले सबै सकिसकेको थियो नि त, तपाईँहरूलाई मैले त्यहाँ भिडियोमा देखाएँ कि देखाइनँ, अनि त्यही भएर त्यहाँ पसलमा गएर चेन्ज गरेर लिएर आएको। अहिले 9 बज्यो टाइम चाहिँ, अब चाहिँ घरतिर चल्दिउँ ल, किन भन्दाखेरि अलि जाडो जाडो पनि भइसक्यो। सो बोइज ल भोइस चाहिँ कस्तो आएको छ थाहा छैन है। अब चाहिँ घरतिर चल्दैौँ। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो है। आज खासै राइड पनि हान्न पाएन। अब हाम्रो काली चाहिँ यता थियो, अनि अब चाहिँ म अहिले घर जाँदैछु। आजको हाम्रो टोटल इन्कम भनेको चाहिँ अनलाइनमा तपाईँको 1600 भएको छ, मैले देखाएँ कि देखाइनँ। अनि त्यसपछि मैले आज अफलाइन चाहिँ गरेको छैन। टोटल इन्कम चाहिँ आज मेरो यति नै भयो। अब पानी पनि परिरहेको छ, घरतिर चल्दैौँ। भ्लग इन्ड भयो। So bye bye.
Yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga.